Welcome back to my new vlog. गाइसहरू सबजनालाई स्वागत छ होइन। आज म चाहिँ कपाल काट्न जाँदैछु टक्कसँग होइन। कपाल यत्रो भइसक्यो होइन, बल्ल बल्ल यतिकै पारेको थिएँ। यति सानै छ मेरो कपाल होइन, आँखासँग त अझ यहाँसम्म होइन। कलेजमा पाल्न दिएन है, त्यही भएर काट्न जाने आँटेको टक्कसँगले होइन। अब के गर्नु, कलेजमा सरहरू यस्तो दुश्मनी छ होइन, गाह्रो छ के मेन त गाह्रो एउटा कलेजमा गाह्रो छ कि कपाल सपाल सब काट्न लाउँछ, उभिदिन्छ बाहिर, मलाई रिस उठ्छ, त्यही भएर कपाल काट्न आँटेको गाइस होइन। त्यही हो, अब भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मलाई हल्का लाज लागिरहेको छ किनकि बाटोमा छु नि त, म यहाँ बाटोमा हिँड्दैछु, यहाँदेखि बाटो रोड निस्किन्छ, यहाँ सर्टकट बाटोबाट आएको। म कपाल काट्ने दोकानमा जानुपर्ने हुन्छ। बाटोमा सिनेमेटिक भ्यू खिचिदिनु पऱ्यो एउटा होइन, टक्कसँगले। दामी छ नि, राम्रो देखेको छ नि गाइस, मलाई कस्तो राम्रो लाग्यो यार यो भ्यू हेर्नु त। तपाईँहरूलाई मन पऱ्यो मन परेन यस्तो गर्दाखेरि ए दामी छ दामी। कपाल काट्ने ठाउँमा आइपुग्न आँटेको गाइस होइन, यहीँ हो। म त कुन कट काटौँ ल यार, अहिले स्याहार आयो ठिक्क। मुलेट त नहान्नु पऱ्यो होइन कलेजमा, अब फेरि सानो बनाएको छ, गाह्रो भइहाल्छ। मुलेट त नहान्नु पऱ्यो, कुन कट हान्नु हान्नु भयो। अब एकछिन सम्झिन्छु यहाँ बसेर। भिड छ क्या यहाँ त यार, प्याक छ जस्तो छ है। एकछिन अब गीत बजिरहेको छ है, कुन कट हान्नु गाइस म भन्नु त तनावमा कुन कट हान्नु भयो गाइस यार। मुलेट हान्नु भने अब सानो मुलेट सुहाउँदैन होइन सानो कपालमा, अब अलिकति पाल्नु भने गार्डले कस्तो ऱ्याङ हुन्छ है। कुन हान्नु हान्नु भयो, स्लोप हानिदिनुपर्छ जस्तो छ अब होइन, किनकि अब मलाई अरू खालको कटहरू मन पर्दैन। हाम्रो कलेजको गार्डलाई के साह्रो रिस उठ्यो गाइस यार, के भएको यो गार्ड? कलेजको गार्ड न मैले केही खाइदिएको छु न के गरेको छु त्यो गार्डको यार, यस्तो छ कि आम्मामामा। म चाहिँ अब यहाँ बसिरहेको छु होइन गाइस, कपाल काट्ने ठाउँमा हल्का पर्खिनु पऱ्यो नि त एकछिन होइन, उता हुन्छ एकछिन पर्खिनु पर्ने हुन्छ, पर्खेर काट्नुपर्ने हुन्छ, अनि टक्कसँगले जानुपर्ने हुन्छ होइन त। ल ए ल, बिफोर एन्ड आफ्टरको के अरे फोटो थम्बनेलको लागि खिच्नु पऱ्यो, एउटा फोटो खिच्नु पऱ्यो ल यत्तिकै ल। खिचिक भयो ल, किनकि अब थम्बनेल पनि हाल्नु पऱ्यो नि त तपाईँहरूलाई, थम्बनेल नहालिकन होइन नराम्रो हुन्छ युट्युबमा, थम्बनेल पनि बनाउनु पऱ्यो, त्यही भएर गाह्रो पर्छ गाइस। अब बिफोर एन्ड आफ्टर थम्बनेल बनाएपछि म दामी पारेर हाल्छु है त। ल गाइस, म चाहिँ कपाल काटिसकेँ होइन, मलाई कस्तो देख्यो भन्नु होला। उहाँ दाइ यस दामी काटिदिनुहुन्छ कपाल होइन, उहाँ दाइकोमा आउनु होला। पहिला पनि दामी परेको भने मलाई चाहिँ राम्रो लाग्यो आफैले आफैलाई होइन, हजुरलाई कस्तो लाग्यो भन्नु होला है। ल एउटा पोज पनि दिनुभयो नि त हाम्रो उयो थम्बनेलको लागि होइन, कस्तो खालको पोज दिनु। सो गाइस अब म चाहिँ जानुपर्ने हुन्छ, जानुपर्छ, जान्छ है दाइ। अब रात परिसक्यो हेर्नु गाइस, ल यत्रो के अरे कति छिटो रात परेको, म छक्क पर्छु होइन। आमामामा यति छिटो रात पर्छ भनेर सोचेको थिइनँ। अब यो गाडी चाहिँ तनातन हुन्छ होइन हामीतिर। अब यो कपाल छ नि मेरो, यो कपाल लगेर उसलाई देखाउने हो गार्डलाई। गाडीको अगाडि पुरा कस्तो यहाँ नोटिफिकेसन आयो नेट, मेरो बाटोमा यहाँ होइन जहीँ त्यहीँको नेट छ है मेरोमा, नेट कनेक्ट भएको भइगरेछ है, जहीँ त्यहीँ छ भनौँ न। अनि चाहिँ यो कपाल छ नि त्यो गाडीलाई लगेर देखाउने हो, गाडीको अगाडि हिँड्ने हो क्या, सुई त्यो सान पल्टेर हिँड्ने, डन पल्टेर। अनि के गर्दैछ म सब हाइजिनहरू ठिक छ मेरो होइन, सब कपालले हो क्या, कपाल पनि अब यत्रो सानो बनाएको छु हेर्नु यहाँसम्म आउँछ। अनि गाइस यत्रो कपाललाई पनि केही भनेन म त कसम पनि यार, जोस कस्तो देखेको छ गाइसहरू होइन, कमेन्ट हान्नु होला, राम्रो देखेको छ राम्रो देखेको छैन, राम्रो देखेको छैन देखेको छैन होइन। मलाई यो कट सुहाउँछ कि कुन कट सुहाउँछ नि भन्नु होला, मलाई सुहाउने कट अर्कोचोटि म तपाईँहरूले भन्नुभएको कट काट्छु होइन। मुलेट काटौँ भनेको थिएँ तर भएन, के गर्नु है, गाह्रो छ गाह्रो छ। गाइस मैले चाहिँ यहाँ भर्खरै होइन राय सम्हालेर उता गयो, मैले भिडियो खिच्नै पाएन होइन। यहाँ कारमा कस्तो यस्तो कारको सिसाबाट होइन यस्तो अगाडिपट्टि नै बसिरहेको छैन, हात यस्तो गरेर बसेको थियो सिसामा। अब बाटो त यो बन्दैछ, यो हाइवे होइन यो 6 लेन कि 7 लेनको बाटो बन्छ। दामी यता पनि बाटो बन्छ, यहाँ पनि यो बिच बाटो होला, यो एउटा उता कति छ उता पनि छ होइन। दामी बाटोबाट राय सम्हालेर देखेँ मैले गाइस।
मलाई भेटेको भए यस्तो भिडियो खिच्थेँ होइन, यस्तो अनुहारबाट लिन्थेँ त्यही होइन। स्वागत छ मेरो कार्यक्रममा भनेर राजेश हमालज्यू नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो कार्यक्रममा, प्रस्ताव स्वीकार्नु भएकोमा धन्यवाद भन्ने बनाउँथेँ। तर के गर्नु, कारमा हिँडेर पर्छ यार, कारमा हिँड्छ यार, यसो रोक्नु नि यस्तो राजेश हमालको फ्यान भनेपछि होइन। तर अनुहारबाटमा रिसिँदा होला ए भने तर्साइले ए तर्साइले भने सक्यो नि होइन। अब मेरो घर चाहिँ यताबाट जान्छ होइन गाइज। कपालले मलाई मारेको मारो, मलाई चाहिँ चित्त बुझ्ने काटिदियो कपालले यार, त्यो भन्छ त्यो दाइले। दामी। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला गाइजहरू। म चाहिँ घर पुग्न पुग्न पनि आँटेँ होइन। यहाँबाट राम्ररी देखिँदैन भिडियो, अँध्यारो छ होइन। अँध्यारोमा ए लाइट राख्नुपर्छ यहाँ, यो पोलमा एउटा, उहाँ पोलमा एउटा लाइट राखेर दामी हुन्थ्यो नि होइन। किनकि हल्का भिडियो सिडियो खिच्दा ओर्दा लाइटहरू दामी देखिन्थ्यो हल्का भनौँ न, सबै कुरा मान्छे हिँड्दा पनि राम्रो, अँध्यारो हुँदैन होइन। धेरै कुराको फाइदा छ होइन। तर के गर्नु अब मैले भनेर हुँदैन।
So guys, this is the next day and टक्कसँगले म चाहिँ अहिले भनौँ न कति 3 बजेर 38 मिनट भयो, टक्कसँग लाइभ बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यतातिरपट्टि यता यहाँ अर्को मोबाइलबाट लाइभ बस्छु अनि टक्कसँग यो मोबाइलबाट चाहिँ कमेन्ट पढ्ने गर्छु गाइजहरू म होइन। अनि के भन्छ मेरो यो लास्ट चाहिँ मलाई चाहिँ राम्रो लाग्यो यो हेयर कट होइन, ठिक्क सानो छ, चिटिक्क छ होइन। ए यहीँसम्म आउँछ। हजुरहरूलाई कस्तो लाग्यो गाइजहरू यसो भन्नु होला है त ल। म सुहायो कि सुहाएन अब चाहिँ? अब के अरे म चाहिँ बिहान कलेज गएर पनि आएको होइन, कलेजमा पनि धेरैजना रियाक्सन आयो खतरा खतरा। त्यो गाइज अब चाहिँ अब होइन के आजको भ्लगमा चाहिँ यहीँ निम्टाउन चाहनु पऱ्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग? यदि मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बेल आइकनलाई दबाउन नबिर्सिनु होला र एउटा मिठो कमेन्ट छोडेर जानु होला, ताकि को कसले मेरो भिडियोमा कमेन्ट गर्नुभयो मैले हेर्न पाउँछु होइन गाइस। त्यही भएर कमेन्ट हान्न नबिर्सिनु होला गाइस। लट्स अफ लभ, माया, धेरै धेरै माया छ ल।